हाम्रोमा त आइरहेको छ।
ओके, भनेपछि हजुरकोमा रहेछ समस्या है। एकचोटि थोरै आउट भएर इन हुने प्रक्रिया छ है, एकचोटि गर्नुहोस् है त। ल, फिदोङसा भन्ने छ है, एकदम इम्पोर्टेन्ट हो यो, भेरी इम्पोर्टेन्ट। यो तपाईँहरूले अहिलेसम्म कति शब्दहरू चाहिँ देखेको पनि छ, तर यो स्टाइलले पढेको हुनुहुन्न तपाईँहरूले, त्यो कारणले गर्दा फिदोङसा भन्ने छ। यसलाई छोटो मिठोमा नेपालीमा भन्दाखेरि कर्मवाच्य, कर्मवाच्य इङ्ग्लिसमा के भन्छ थाहा छ? प्यासिभ भोइस भन्छ, एक्टिभ भोइस, प्यासिभ भोइस है। अब यो पहिला वाच्यको बारेमा बुझ्नु पर्यो नि त, कर्तावाच्य कर्मवाच्य हो। कर्तावाच्य कर्मवाच्य नै हामीले बुझ्दैनौँ नि त, पहिला नेपालीमा बुझ्नु पर्यो नि हो। त्यो भइसकेपछि मैले तपाईँहरूलाई ल उनै गरिदिएँ, कर्तावाच्य कर्मवाच्य होइन। ल मैले कर्ता वाच्य होइन, कर्मवाच्य होइन को बारेमा नेपालीमा डिटेलमा विथ के इक्जाम्पल छ है। छोटो मिठोमा भन्दा कर्ता प्रमुख हुन्छ भने, कर्ता मेन हुन्छ भने कर्तावाच्य, कर्म मेन हुन्छ भने कर्मवाच्य भन्ने हिसाबले बुझ्नुपर्छ। अब कर्ता र कर्म नै बुझ्नुहुन्न तपाईँहरूले, बुझ्नुहुन्छ? कर्ता र कर्म भनेको हेर्नुहोस् है, इङ्ग्लिसमा सब्जेक्ट अब्जेक्ट भर्ब भन्छ हो। यो सब्जेक्ट भनेको के हो? कर्ता हो। यो अब्जेक्ट भनेको के हो? कर्म हो। भर्ब भनेको त के हो? क्रिया हो है। पहिला म अब एकदम बेसिक नेपाली पढाइरहेको हो है, यो मैले कोरियन पढाएको होइन। कर्ताको दुईटा परिभाषा छ। वाक्यमा जसले काम गर्छ, कर्ता भनेकै नराम्रो काम गर्ने कर्ता, कर्ता भने काम गर्ने मान्छे हो नि त हो, हो काम गर्ने मान्छे, काम गर्ने जसले काम गर्छ त्यो कर्ता हो, नम्बर 1। नम्बर 2 भनेको जसको वर्णन भइरहेछ नि, डिस्क्राइब भइरहेछ नि, त्यो पनि कर्ता हो। वाक्यमा जसको डिस्क्राइब भइरहेको छ, जसको वर्णन भइरहेछ, जसको बारेमा व्याख्या भइरहेछ, त्यो पनि के हो? कर्ता हो। कर्तामा कुन ग्रामर युज गर्नुपर्छ कोरियन भाषाको? इ र गा है, फाचिम छ भने इ, छैन भने गा होइन, यहाँसम्म छ। कर्म के हो त भन्दा जे माथि काम हुन्छ त्यो कर्म हो। क्रियाले काम त के हो, क्रिया के हो? काम हो नि होइन, क्रिया भनेकै काम हो। जस्तै रामले भात खायो भन्यो भने खाने काम कसले गरेछ? रामले गरेछ। त्यही भएर यो ले केमा लाग्छ नेपाली भाषामा? कर्तामा लाग्छ ले हो। हो भनेपछि रामले खाने काम रामले गरेर चाहिँ यो सब्जेक्ट हो। के काम भएको छ? खाने काम भएको छ, त्यो के हो? क्रिया हो। हो, खाने काम के माथि भएको छ? भातमाथि भएको छ। भनेपछि कर्ममा चाहिँ के युज गर्छ कोरियन भाषामा? उल र रुल युज गर्छ। यति कुरो बुझ्नुपर्छ है, यति कुरो बुझ्नुपर्छ कोरियन भाषामा। कर्तामा के लाग्छ? इ र गा लाग्छ। कर्म के भन्छ? कर्ममा के लाग्छ? उल र रुल लाग्छ। फाचिम छ उल, छैन रुल होइन। त्यो जस्तै अब यो रामले भात खायो भन्नुमा कोरियन भाषामा भन्नु पर्यो भने आउनुहोस्, राम सिगा भात खायो भने मगस हो। के खायो? के खायो भन्नुहोस् त? भात खायो। खाने काम भातमाथि भएको छ, भाबुल मगस त्यही भएर हो। जस्तै कफी पिउनु, कफी रुल मासिदा, के पिउनु? कफी पिउनु भनेपछि के अथवा कसलाई भनेर क्वेसन सोद्धा टक्क एन्सर आउँछ भने त्यो के हो? कर्म हो। त्यसमा चाहिँ के युज गर्ने? उल्टो रुल युज गर्ने। त्यसरी बुझ्न सकिन्छ। कर्ताको जस्तै मैले अब भनौँ न, राम विद्यालय गयो भन्यो भने रामसिगा होइन, रामसिगा हाक्यो ए खायो भन्यो। जाने काम कसले गरेछ? रामले गरेछ। त्यही भएर त्यसमा इ अथवा गाला, यहाँ सीमा फाचिन्छ, नत्र मैले सी लेखेन भने के हुन्छ? रामी हाक्यो ए खायो हुन्छ नि त। राममा त फाचिन्छ नि त म होइन, रामी हाक्यो ए खायो, राम विद्यालय गयो भन्ने अर्थ लाग्यो है। अब यो त भयो पहिलोको कर्म, काम गर्नेमा के लाग्दो रहेछ? इगा लाग्दो रहेछ होइन। तपाईँहरूलाई इगा र उल्डलको त्यो मिचुलमा पनि इपिएसमा पनि मैले मजाले पढाएको थिएँ। अब दोस्रो, जे कुरोको वर्णन हुन्छ त्यो पनि कर्ता हो भनेर भनिसकेपछि मैले वर्णन केले गर्छ थाहा छ? कस्तो शब्दले वर्णन गर्छ? क्रियाले वर्णन गर्छ कि विशेषणले वर्णन गर्छ? विशेषणले वर्णन गर्ने हो नि त। कस्तो छ? धेरै छ, ठुलो छ, वर्णन गरेको हो नि त। त्यसको गाह्रो छ, सहिलो छ, धेरै छ, थोरै छ, कति छ, थोरै छ होइन, कस्तो छ, सेतो छ, गोरो छ, अथवा मोटो पातलो, यो सबै कुरोले वर्णन गर्छ नि त, डिस्क्राइब गर्छ नि। हो भनेपछि जे कुरोको डिस्क्राइब हुन्छ त्यो पनि के हो?
कर्ता हो भनेर भनेको छ नि। जे कुरोको वर्णन हुन्छ त्यो पनि कर्ता। त्यसो भए काम भनेको इल, मान्था भनेको धेरै हुनु, काम धेरै छ, केही काम गरे हो होइन नि, काम धेरै छ भनेर कामको वर्णन गरे हो नि भने चाहिँ यो काम भन्ने शब्द पनि कर्ता हो। यसमा के लाग्छ? इगा लाग्छ उल्लुल? इगा लाग्छ। इरी मानायो भन्नुपर्छ। आयो अयोमा के हुन्छ? मानायो, इरी मानायो। त्यसो भए हानगुङमाल अर्यो वयो भन्यो हो, इगा इ हुन्छ कि हानगुङमारी हुन्छ कि हानगुङमारुल हुन्छ? त्यसो भए हानगुङमारी अर्यो वयो गर्नुपर्छ। कोरियन भाषा गाह्रो छ, कोरियन भाषाको वर्णन गरे हो नि त, कोरियन भाषा माथि केही काम गरे हो र त्यो माथि केही काम गरे हो भने चाहिँ उलरुल गर्नु पर्यो, अब्जेक्ट हुन्छ। यति कुरो बुझ्नलाई चाहिँ तपाईँहरूलाई टाइम लाग्छ। त्यही भएर इगा र उलरुल चाहिँ मिचुल्न मैले इपिएसमा कतिलाई दिए पनि भोलि इक्जाम छ, आज पनि बिगारेर हुन्छ उलरुलमा है। त्यो भइसकेपछि तपाईँको जस्तै उदाहरणको लागि मान्था अर्यप्ता भन्यो, जस्तै मिना भनौँ होइन, मिना, मिना नाल्सिनादा भने के हो रे?
हुनु, दुब्लो हुनु।
नाल्सिनादा भने स्लिम हुनु, नाल्सिनादा पाताली हुनु होइन। मिना पाताली छे भने मिनाको वर्णन गरे हो नि त। मिनामाथि केही काम गरे हो, खाएको हो, मिनालाई पिट्या हो होइन नि, भने मिनागा नाल्चिन हे हो गर्नुपर्छ। कर्तामा के लाग्छ? इगा लाग्छ। कर्ममा के लाग्छ? उल्लुल लाग्छ। हो, यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यति कुरो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, कर्ता, कर्म र क्रिया। मैले कोरियन भाषा थोरै मात्र छुवाएको छु, म्याक्सिमम् नेपाली भाषा छुवाएको छु, मैले नेपाली भाषा छुवाएको छु। कर्ताको दुईटा परिभाषा के के हुन्छ अरे? काम गर्ने पनि कर्ता हो, वर्णन जे को हुन्छ त्यो पनि कर्ता हो। एउटा कुरा बुझ्नु पर्यो। त्यसपछि तपाईँको जे माथि काम हुन्छ नि त्यो पनि तपाईँको के हो त भन्दा, ए जे माथि काम हुन्छ त्यो चाहिँ के हो? कर्म हो। कर्ममा चाहिँ उल्टो हुन्छ। इङ्ग्लिसमा भन्यो भने सब्जेक्ट, अब्जेक्ट र भर्ब भनेर भनिन्छ है। अब कर्तावाच्य र कर्मवाच्यतिर म जाँदाखेरि मलाई कर्ता र कर्मको राम्रो कन्सेप्ट चाहिन्छ नि त। त्यो कारणले गर्दा म कर्तावाच्य कर्मवाच्य पढाउनुभन्दा अगाडि के कहाँ गएको त भन्दा कर्ता कर्म के हो भनेर परिभाषा गर्न गएको। अब त्यो गइसकेपछि तपाईँहरूको वाच्यको बारेमा हेर्नुहोस्, यहाँ पढ्ने हो तपाईँहरूले। ल active voice passive voice sir र पढ्नुहोस्। अलि सानो भयो भने म यतिसम्म ठुलो गरिदिन सक्छु, योभन्दा ठुलो गऱ्यो भने ल। नेपालीमा चाहिँ भाववाच्य नै हुन्छ, त्यो भाववाच्य चाहिँदैन कोरियनमा, इङ्ग्लिसमा पनि छैन। नेपालीमा चाहिँ तिनवटा वाच्य हुन्छ कि। त्यो कर्तै लेख्यो, मिस्टेक आएछ त्यसको। अनलाइनमा पनि पढ्नुहोस् है आफैले। पढ्यो? पढ्ने भने हराइसकेको रहेछ है। ल यहाँ मेन भनेको कर्तै प्रधान हुन्छ। प्रधान भनेको मुख्य हो नि त होइन, कर्ता मुख्य हुन्छ, कर्ता हो होइन। त्यो भन्नुको अर्थ भनेको क्रियापद चाहिँ कर्ताकै अनुसारको लिङ्ग, वचन, पुरुष होइन, त्यही अनुसार हुन्छ। लिङ्ग भने चाहिँ अब राम भन्यो भने राम खान्छ, सीता खान्छे गर्नु पर्यो होइन। होइन, राम र सीता केटा र केटी चेन्ज भएपछि त्यही अनुसार भयो होइन। यो लिङ्गको कुरो। वचनमा म खान्छु, हामी खान्छौँ गर्नु पर्यो होइन, म र हामी होइन। म पनि खाने काम पनि मैले गरेँ, हामी खाने काम हामीले नै गरे होइन। भनेपछि म भन्दा खान्छु भयो, हामी भन्दा खान्छौँ भयो होइन। अब वचन पुरुष भनेको त प्रथम, द्वितीय, तृतीय पुरुष हुन्छ होइन। म हामी प्रथम पुरुष, त तिमी तपाईँ द्वितीय, ऊ हुने उनीहरू उहाँहरू, अरू सबै कुराहरू तृतीय पुरुष होइन। म खान्छु, ऊ खान्छ, उनीहरू खान्छन् होइन, सबै ऊ भयो। ओके, त्यो छ। यी यहाँनिर मुख्य विशेषताहरू चाहिँ कर्ता चाहिँ नि कर्ता वाक्यमा कर्ता काम गर्ने मान्छे मुख्य हुन्छ, क्रियापद पूर्ण रूपमा कर्तामा निर्भर हुन्छ। जस्तै एक वचन भयो, एक वचन होइन, सिङ्गुलर के भन्छ नाउन, सिङ्गुलर भर्ब के के पढाएको थियो नि इङ्ग्लिसमा, त्यस्तै खाले हो है। ल, सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब त्यस्तो खाले। ओके, यसमा सकर्मकको बारेमा अहिले म भन्छु। सकर्मक कर्म भएको र अकर्मक दुवै प्रकारको क्रियापदहरू प्रयोग हुन सक्छ। उदाहरण, राम भात खान्छ है, कर्ता राम पुलिङ्ग एक वचन भएकोले खान्छ भयो नि त, सीता भए भए खान्छे हुन्थ्यो नि त, हो कर्ममै हुन्छ। सीता राम्ररी नाच्छिन् भयो, तर सीताको ठाउँमा यहाँनिर के भन्छ दाई भए भए दाई राम्ररी नाच्छिन् हुन्छ त हुँदैन नि त, दाई राम्ररी नाच्छन् हुन्छ होला हो। त्यो कारणले गर्दाखेरि यहाँ कर्म चाहिँ नि यो वाला अकर्मक र सकर्मक पछि आउँछ है। अब प्यासिभ भोइसको बारेमा पढ्नुहोस्, आउनुहोस्, अलिक चाँडो भयो अर्को क्लासको लागि। अनि ढोका थुन्नु पर्दैन भाइ। ल ल ल, यसको बारेमा म भन्छु, सकर्मक नै हुनुपर्छ भन्ने छ, त्यसलाई अहिले आउँछ। जस्तै यहाँनिर रामद्वारा भात खाइन्छ भने होइन, यहाँ भात त कर्म हो नि त, त्यही भए भएर खाइन्छ आयो, तर भातको ठाउँमा कफी भए भए पिउँछ हुन्थ्यो होला नि त, चिया भयो भने ल खाइन्छ त ठिकै छ, पिइन्छ गर्नु पर्थ्यो होला नि त। हो, त्यसो भए राम भात खान्छको के भयो, खाइन्छ भयो। इङ्ग्लिसमा भने राम इट्स राइसको राइस is eaten भन्नुपर्छ, बाई राम भने नि नभने नि हुन्छ। त्यो कारणले गर्दा यहाँनिर कर्ता हुन नि सक्छ नहुन चाहिँ त्यहीँनिर भनेको कहिलेकाहीँ कर्ता उल्लेख नगरिकन पनि कर्मवाच्य भनिन्छ। यहाँनिर कसले गर्यो is not important, भयो भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ। तपाईँहरू कोही चाहिँ साइन्स ब्याकग्राउन्डबाट आयो भने त्यो केमिस्ट्रीको त्यो ऊ लेख्दाखेरि the experiment was done सब प्यासिभमा लेखेर त्यही हो पढेर हामीले अहिले गरेको होइन, गरिएको थियो, यस्तो भइएको थियो, त्यस्तोवाला हो। प्यासिभ भोइस पढेर हो कोरियन भाषामा है, इङ्ग्लिस पनि होइन, नेपाली चाहिँ तपाईँहरूलाई हो। अब हेर्नुहोस् त, खानुबाट के भयो, इ लगाएर खाइन्छ गर्यो, लेख्नुमा इ लगाएर के हुन्छ, लेखिन्छ भयो भने इ लगाउँदो रहेछ नेपाली, तर सबैमा हुन्छ भन्ने छैन, एउटा इक्जाम्पल हो कि इ लगाउनु पर्दो रहेछ नि बिचमा हो। अब त्यसो भए कोरियन भाषामा चाहिँ नि तपाईँको ए म काम गर्छुको मबाट काम गरिन्छ, उसले कथा लेखेको ऊ उसद्वारा अथवा ऊद्वारा कथा लेखियो, यस्तो हुन्छ, सबै छँदैछ। ओके, अब धेरै डिटेलमा नेपालीमा गइरहनु परेन। त्यो सकर्मक र अकर्मकको म अहिले भन्छु। अब त्यसो फिदोङसा भनेको चाहिँ मैले यसरी बुझौँ, रामले भात खायोको के भयो अरे, राम भात खाइन्छ भन्यो। कर्तावाच्य भनेको चाहिँ छोटो मिठोमा बुझ्ने हो भने कर्तावाच्य र कर्मवाच्यमा पहिले जहिले तपाईँलाई झुक्कियो भने जब जब झुकिन्छ यसरी गर्ने, गरेको चाहिँ कर्तावाच्य हो, कसले गरेको, कर्ताले गरेको हो नि त, गरेको खाएको होइन, गरेको चाहिँ कर्तावाच्य, भएको चाहिँ कर्मवाच्य, गरेको होइन कि भएको के, बुझ्यो नि? हो, भएको चाहिँ कर्मवाच्य। त्यो भयो भने तपाईँहरूले सरर बुझ्नुहुन्छ है। डु के भन्छ, डु चाहिँ ऊ भयो, डन भयो भने चाहिँ भएको चाहिँ तपाईँको के हो भन्दा गरिएको चाहिँ तपाईँको के भयो, कर्मवाच्य भयो। अब यो कर्मवाच्य फिदोङसाको यो हान्चाबाट जाँदाखेरि यो फिदोङसाको यो फी भन्ने यो एउटा हान्चा छ, हान्चा भनेको चाहिँ चाइनिज क्यारेक्टर हो है, हान्चा भनेर भन्छ, हान्चा अ भनेर पनि भन्छ। विभिन्न शब्दको कन्सेप्टहरू चाहिँ चाइनिज भाषाबाट आएको हुन्छ, कोरियन भाषामा, जापानिज भाषामा पनि है। जापानिज कसैले पढेको छ अथवा कोही छ भने होइन, उनीहरूको हिराकाना काताकाना पढिसकेपछि खान्जी भनेर पढ्नुपर्छ छुट्टै होइन। हो, त्यो खान्जी भनेर चाहिँ यहाँ चाहिँ हान्चा हो कि है। त्यहाँ तल पनि यहाँ जाँदै गर्दा जापानिज पढाउने हुन्छ नि होइन, त्यहाँनिर क्लासरुममा के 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 लेखेको छ, त्यो क्लासमा त्यो क्लासरुम छिर्ने ढोका हुन्छ नि, ढोकाको टक्क माथि क्लासरुम के के भनेर लेखेको छ, अनि ब्राकेटमा डट डट भनेर दुईवटा छ, ख्यो सिल भनेर लेखेको, यो ख्यो हाक्योको ख्यो, सिल भनेको कोठा, तर अर्को लामोमा चाहिँ अलि लामो हुन्छ, हान्चा खान्जीमा चाहिँ छोटो हुन्छ। हो, यस्तो यो फिदोङसाको फी भनेको फिहे हो, फिहे भनेको के हो, क्षति हो नि, क्षति त आफू माथि हुने हो नि त, हो भनेपछि गरेको होइन, भएकोवाला चाहिँ फिदोङसा हो भन्ने हिसाबले बुझ्न सकिन्छ। हानि क्षतिको थाङ्गादा, थाङ्गादा भने पनि आफू पीडित हुनु हो, यसको बारेमा पनि पछि आउला। अब त्यसो भए अघि नै हामीले हेर्दाखेरि एउटा देखियो है, एउटा प्याटर्न चाहिँ ई लगाएर खाइन्छ गर्दो रहेछ नि त हामीले, हो खाइन्छ गर्दो रहेछ। हेर्नुको हेरिन्छ, री लगाए होइन ई लगा, किन र त पहिल्यै छ नि त, हेर्नुको रमा ई नै लगाए हेरिन्छ हो। जान्छको गइन्छ, फेरि ज जाइन्छ त अलिक कस्तो कस्तो हुन्छ नि त, गमा चेन्ज गर्नु, त्यो त हाम्रो नेपाली भाषाको ब्युटी होला होइन। अब त्यसो भए कोरियन भाषामा पनि गरेको होइन भएको भन्नु पर्यो भने अथवा कर्ता वाच्यलाई कर्मवाच्यमा चेन्ज गर्ने हो भने दुईटा तरिका छ। एउटा तरिका भनेको क्रियाको धातुको अन्त्यमा, धातु भनेको भिएसटी के, दा भन्दा बाहेकको होइन, भर्बको स्टिम हो, नेपालीमा प्योर नेपालीमा धातु भन्छ नि त होइन। गर्नुको गर हो धातु, जानुको जा धातु हो, खादाको खा भने जस्तो, मक्ताको मक भने जस्तो। भिएसटीको अन्त्यमा इ हि रि गी लगाउने, के लगाउने रे? इ हि रि गी। यो चाहिँ कोरियनले पनि यही भन्छ, इहिरिगी भनेर भन्छ है। अब यो इहिरिगी लगाउँदाखेरि कुनमा कुन लगाउने, घोक्ने हो भन्दा हो घोक्ने नै हो। किन घोक्ने हो त? जुनमा जे लगाउनु पर्छ त्यही लगाउनु पर्छ। तर होइन पनि भन्छ, होइन किन त भन्दा आज र भोलि हेर्नुहोस् दुई दिन दिमागमा बसिहाल्छ, त्यस्तो गाह्रो केही पनि छैन कि है। नयाँ शब्द आयो भने गेस गर्न सक्छ, ए यो यसले चाहिँ कर्मवाच्य बनाएको हो भन्ने हिसाबले। जस्तै उदाहरणको लागि नोत्था भनेको के हो? राख्नु हो नि। नोइदा भने राखिनु, राखिनु। यहाँ पनि नेपालीमा पनि ई जोडेको छ नि, कोरियनमा पनि के जोड्यो? ई जोड्यो है। नोत्था भिएसटी के हो? नोत भयो, ई गर नोइदा सक्यो। भनेपछि नोत्थाको मिनिङ के अरे? राख्नु, नोइदा राखिनु। ह पछि भयो ह साइलेन्ट हुन्छ नि, नो हिदा गरिरहनु पर्दैन, नो इदा गरे पुगिहाल्छ है। छोवायो गरे पनि छो हायो गरिरहनु पर्दैन, त्यस्तै हिसाबले। ओके, नोत्था राख्नु, नोइदा राखिनु। फाक्कुदा बदल्नु, बदल्नु गर्नु। अब गरिनु भनेको बदलिनु, फाक्कुइदा। हेर्नुहोस् त फरक छ नि, उही छ नि। फाक्कुमा भिएसटी के हो भन्दा फाक्कु भयो, ई गर्दा त उमा ई त उही भयो नि, फाक्कुइदा। अब यसरी बुझाउँ जस्तै अब एउटा सेन्टेन्स बनाऊ है, तपाईँहरूले पनि टक्क टक्क लेख्नुपर्छ है, मैले मात्र बरबराएर हुँदैन। मैले छेगा छनुवा बन्नु भनेको के अरे? Phone number. फाक्कुदामा आशय असय गर्दा के हुन्छ? फाक्कु असय हो, यसलाई चाहिँ छोटो मिठोमा के पनि लेख्न मिल्छ? फाक्कुअसय, यो पनि लेख्न मिल्छ। या ई छ? छैन है, ई छैन, व हो, यो व हो, फाक्कुअसय। यसको मिनिङ के लाग्छ भन्नु त? मैले फोन नम्बर चेन्ज गरेँ अथवा बदलेँ, हो कि होइन? नेपालीमा भन्नुहोस् त यसको कर्मवाच्य, कोरियनमा नेपालीमा मैले फोन नम्बर बदलेको कर्मवाच्य के हुन्छ? मद्वारा भने नि भयो नभने नि भयो, फोन नम्बर बदलियो भन्नु पर्यो। बदलेको बदलियो, ई थपे त हो नि, ई त थपे हो। यहाँनिर पनि छनुवा बन हो, के अरे भाइ बहिनी हो? छनुवा बन हो, फाक्कुमा ई फाक्युई। अब यसमा आश्रय आश्रय गर्दा के हुन्छ? फाक्युई आश्रय। फरक छ कि एउटै छ भन्नुहोस् त? माथिको तलको राइटिङ फरक छ कि एउटै छ? फरक छ नि। हो भनेपछि यो चाहिँ के हो त भन्दा फोन नम्बर बदलियो भन्यो। तर समस्या के हुन्छ थाहा छ यहाँनिर? मैले फोन नम्बर बदलेँ हो, फोन के बदले? फोन नम्बर बदले। यो चाहिँ तपाईँको अब्जेक्ट हो, छन बनो रुल फाक्कोस्। तर अघि न कर्तावाच्यमा भएको अब्जेक्ट अथवा कर्म जुन छ नि, कर्तावाच्यमा भएको कर्म चाहिँ कर्मवाच्यमा के भएर आउँछ? कर्ता भएर आउँछ, सब्जेक्ट भएर आउँछ। त्यही भएर छन बनो गा फाक्कियस, फोन नम्बर बदलियो। फोन नम्बर हो नि त बदलिएको त हो, फोन नम्बर चाहिँ तपाईँको सब्जेक्ट हुन्छ। त्यही भएर तपाईँहरूले इङ्ग्लिसमा पनि पढ्दाखेरि त्यो I it राइसको rice is eaten, rice subject भएर आएको छ त। अनि सब्जेक्ट भएर आएपछि इगा चाहिन्छ कि उल्जुल चाहिन्छ भन्नु त? सब्जेक्टमा इगा चाहिन्छ कि उल्जुल चाहिन्छ? इगा चाहिन्छ। त्यही भएर अघि नै मैले त्यो कन्सेप्ट दिएको। ल लेख्नुहोस्, फोन नम्बर बदलियो, छन बनो गा फाक्कियस। गरेको कि भएको? तल तल भएको, माथि गरेको, मैले गरेँ हो नि त। अब मद्वारा भन्नु पर्यो भने छ हान्थे गर्दा हुन्छ, एगे हान्थे। द्वाराको मिनिङ के? द्वारालाई केले रिप्लेस गर्ने? एगे अथवा हान्थे, जुन लगाउँदा नि हुन्छ। लाई मात्र होइन एगेको अर्थ, एगे हान्थे पनि हो। त्यो जुन द्वारा छ नि, द्वाराको मिनिङ चाहिँ एगे हान्थे गर्दा हुन्छ। सहिलो छ द्वाराको, नलेखे नि नलेखे नि हुन्छ। छ एगे चाहिँ भन्दा नि नभन्दा नि हुन्छ प्रसङ्ग अनुसारले।
ठिक छ है। 전화번호를 바꿨어요. 제가 전화번호를 바꿨어요. 제가 저한테 전화번호가 바뀌었어요. प्रोनाउन्सिएसन गर्नु त 바뀌었어요. के अरे? 바뀌었어요. ओके, यसरी गर्नु पर्यो के। ओके, अब हजुरहरूको हेर्नुहोस् है। त्यसो भए नेपालीमै भन्नुहोस्, फोदा भनेको के हो? हेर्नु। फोइदा भनेको हेरिनु, होइन? 쓰다 लेख्नु, 쓰이다 लेखिनु अथवा प्रयोग गर्नु, प्रयोग हुनु हो। मुक्ता बाँध्नु, मुक्किँदा बाँधिनु, सक्ता घोल्नु, सकिँदा घोलिनु, छिदा ठोक्नु, छिदा ठोकिनु। 오늘 내가 치었어 भने म ठोकिएँ भनेको के, अरूबाट म चाहिँ ठोकिएँ, म पीडित भएँ नि त, मैले गएर ठोकेँ भने नि नेगा छस्स छिअस्स गर्नु पऱ्यो यहाँ चाहिँ है। यो सात्था मिस्टेक है, डबल छ हुनुपर्छ है, साङसियोत भन्छ, डबल छ हुनुपर्छ है, हो कि होइन? हो, करेक्सन गर्नुहोस्, साइदा गर्नुहोस्, सात्था साइदा है। सात्था भनेको के अरे? थुपार्नु, चाङ लगाउनु। साइदा भनेको के? थुपारिनु, चाङ लाग्नु हो, थुप्रिनु। किन के भयो? सकेसम्म इमर्जेन्सी छैन भने नजानुहोस् है तपाईँहरूले। ओके, सात्थामा आयो अयो गर्दा के हुन्छ भन त? आयो अयो गर्दा ता आयो भयो। किन डराएको? किन डराएको? ह साइलेन्ट हुन्छ होइन? आ छ नि, आयो गर्दा के हुन्छ? सा आयो हुन्छ। सा इदामा आयो आयो गर्दा के हुन्छ? कस्तो भगभगाउनुहुन्छ त, भन्नु न। आयो आयो गर्दा के हुन्छ? ए मासिदाको के हुन्छ के? मासी आयो अनि साइदा नसक्ने भन न, साई आयो। यति भन्न पनि आमै लिएर बिचरा गाह्रो छ? छैन, कन्सेप्ट अलिक क्लियर नभएर साई आयो होइन। आशय आशयमा के हुन्छ? सायसयो। हुनेछ, जम्मा हुनेछ, थिग्रिनेछ, साइल कयो होइन र? के गाह्रो छ र के? किताबमा अब यो सबै लेख्यो भने यही किताबसँगै एउटा किताब बन्छ यत्रो। ग्रामर त हजारवटा छ, सबै ग्रामरमा सिकाउनु त पर्दैन होला नि त। दिमाग लगाउनु पर्यो कि, यस्तो यस्तो डिप्रेसन भन्दा दिमाग लगाउनु पर्छ केटाकेटी हो, नत्र यस्तैमा जान्छ तिमीहरू, बुझ्यौ? अब भनौँ न अरू ग्रामर थिग्रियो नि त, जान आयो गऱ्यो नि सायब चान आयो गर्नुपर्छ होला नि त होइन? सबैमा ग्रामर अब मैले सक्दिनँ नि त, सबै भ्याउँछु त मैले होइन, वर्षैभरि यही मात्र पढे मात्र हो नि त। त्यो कारणले गर्दा आयो आयोमा के हुन्छ, आशय आशयमा के हुन्छ, उल्क आयोमा के हुन्छ, है सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हिसाबले मनन गर्नुपर्छ। अब त्यसो भए मैले हिउँ जम्मा गरेँ बाटोमा, के मैले साबेल लगेर यसरी जम्मा गरेँ, साबुरो त्यस्तो टाइपको होइन, भनेपछि छेगा मैले होइन, ल साबुरो नै भने साबेलले, साबेलद्वारा नुन भने के हिउँ, सा आश्रय आश्रयमा के हुन्छ? सा आश्रय हुन्छ हो। भनेपछि यसो नेपालीमा के हो? मैले साबेल बेल्चा भन्छ आफ्नो आफ्नो एरियामा ठाउँ अनुसार होइन। साबेल चाहिँ खासमा अङ्ग्रेजी भाषाको सोबेलको नेपालीमा चाहिँ बिग्रेर साबेल भएको ठिक छ होइन। ल नेपालीको उच्चारण त्यस्तै हो होइन। साबेलले अथवा साबेलद्वारा के गरे? हिउँ जम्मा गरे हो, ठिगारे, हिउँ जम्मा गरे अथवा चाङ लगाए। केही मिस्टेक छ यहाँ? छैन। के जम्मा गरे? के जम्मा गर्ने? हिउँ जम्मा गरे। हिउँमा के चाहिन्छ? कुन ग्रामर युज? उल गुड, नुनुल सासयो, यहाँ ठिक छ। तर गरेको होइन भएको, हिजो राति हिउँ जम्मा भएछ हो, थिग्रिएछ, कसैले थिगारे हो? होइन, आफै भएको हो नि त हो। त्यही भएर करवाचेमा गरेको कि भएको रे? भएको। मैले भनेको थिएँ नि सुरुदेखि भनेको छु। भनेपछि हिजो राति भन्नलाई के भन्ने? अजेत पाम, यो स बिचमा हालेको म अहिले भन्छ अजेत पामे नुनी आयसयो। मिनिङ के भयो? हिजो राति हिउँ जम्मा भयो, गरेको होइन भएको हो। ल लेख्न यसरी बुझ्ने हो है। फिदोङसा भनेको गरेको होइन भएको हो, यसरी बुझ्ने हो। करवाचे भनेको माथि जम्मा गरेको, यहाँ जम्मा भएको, कसैले गरेको होइन भएको हो। भनेपछि हिउँ जम्मा भएको भनेपछि हिउँ त कर्ता हुन्छ नि त, त्यही भएर नुनी। हेर्नुहोस् त, याद राख्नुहोस्, त्यहाँ माथिमा नुन उल छ, तल के छ? नुनी छ। त्यही भएर इगा र उलको मैले सुरुमै तपाईँहरूलाई दिएकै यही कारणले गर्दाखेरि हो है। ल तपाईँहरूतिर के भन्छ? साबेल भन्छ, बेल्चा भन्छ? दुइटै भन्छ। मैले बेल्चा भन्ने त इपिएस पढाएपछि मात्र थाहा पाएको, हाम्रोतिर साबेलै भन्छ कि, आफ्नो आफ्नो हेऱ्यो अब बेल्चै भन्छ, ठिक छ, आफ्नो ठाउँ अनुसारको।
बेल्ची भनेको जसमा
यहाँ के अरे समोसालाई सिङखडा कि के भन्छ अरे भन्थ्यो होइन, पूर्वतिर भने के अरे सिङ्गडा हो, ठिक छ।
सिङ्गडा। सिङ्गडा।
त्यो त मलाई होइन, त्यो त मलाई रमाइलो लाग्छ, ऊ त्यस्तो नि भन्छ होइन, आफ्नो आफ्नो ठाउँको हो नि त होइन। पूर्वतिर हो, त्यो पनि टिकटकले गर्दा थाहा पाएको। ठिक छ, टिकटक पनि रमाइलो राम्रो पक्ष छ। भनेपछि समोसा भन्ने शब्दै बुझ्दैन त्यता?
बुझिन्छ, बुझ्न तर गाउँघरतिर अलिक पुरानो मान्छेहरूले चाहिँ त्यस्तै भन्नुहुन्छ।
बुझ्न चाहिँ बुझ्छ। हाम्रो हजुरआमाहरूले संसारबार भनेर त, जेन्जीलाई त संसारबार भने नि त आएन, कुन बार कुन बार थाहा छ? शनिबार भने नि त्यस्तै हो। ओके ठिक छ, त्यो चाहिँ डबल छ हुनुपर्ने थियो, त्यो किताबमा मिस्टेक हो, मिस्टेकहरू धेरै सुधारिसक्यो हो, तर अब केही न केही छुटेको रहेछ अझै पनि। अब त्यसो भए अगाडि बढौँ। छोटो मिठो बुद्ध अघि लेखेको छैन भने फेरि लेख्नुहोस्, कर्तावाच्य गरेको, कर्मवाच्य भएको, फेरि बुझ्ने हो। छोटो मिठो के डिटेलमा त छँदैछ होइन, एउटा सर्टकट त दिनु पऱ्यो नि होइन टिचरले, त्यही हो, गरेको कि भएको त्यति सोद्धाखेरि पुग्छ है भाइ। यो बुझ्नुपर्छ। भोलि तपाईँहरूको कोर्स बुकमा कस्ता कस्ता शब्द आउँछ, अनि त्यसपछि चाहिँ नि म त ढले ढले हुन्छ तिमीहरूलाई। कोरियन ट्र्याकमा जाने विद्यार्थीहरू हुनुहुन्छ अनि टपिक आएको क्लास नदिएर हुन्छ। ल मेटेँ है मैले यो। ल अब थप्ता छोप्नु, थप्पिँदा छोपिनु है, यसरी बुझाउँ भनेपछि सर यी लाग्ने यति मात्र होइन हो हजुर, मेरो किताबमै अटाउँदैन सबै भन्यो भने त। जेनेरल्ली तपाईँहरूलाई चाहिनेवाला यो हो। भोलिको दिनमा तपाईँले देखेकै कुनै एउटा क्रियामा यी आयो भने ए यो त भएको भन्न खोज्यो होला भनेर गेस गर्न सक्नुहुन्छ है तपाईँहरू। यति बुझ्यो भने कन्सेप्ट बुझ्नु क्लियर हो कि, कन्सेप्ट बुझ्नु क्लियर हो। ही लाग्नेवाला पनि छ, थात्ता बन्द गर्नु, थाच्छिँदा बन्द हुनु। प्रोनाउन्सिएसन चाहिँ थाच्छिँदा हुन्छ, छ हुन्छ। जसरी चोट लाग्नुलाई के भन्छ अरे थाच्छिँदा भन्छ नि, सेम त्यही हो, प्रोनाउन्सिएसन त्यही हो। यसको पनि उच्चारण के हुन्छ थाच्छिँदा। मक्ता यसरी माक्ता, माक्ता भनेको के हो? छेक्नु। माक्ता भनेको छेक्नु, ब्लक गर्नु। माखिँदा भने छेकिनु, ब्लक हुनु। जस्तै आइदुरी बच्चाहरूले खिल भनेको के बाटो, माक्ता भनेको के हो छेक्नु, छेक्यो मागाशय। माक्तामा आशय आशय गर्दा के हुन्छ अरे मागाशय। के छेक्यो? बाटो छेक्यो, खिरुल मागाशय। शिवरात्रिमा छेक्छ नि है, पैसा दिनु न भन्दा छेक्छ, छेक्छ नि। त्यो झन् झन् छेक्यो हो नि त, बच्चाहरूले बाटो छेक्यो, तर कसैले छेक्यो होइन, आफै छेकियो, जाम भयो। खिरी माख्यसय, ऊ माक्ताबाट आएको खिरी माखिँदा पढेको थियो नि तिमीहरूले, हो माक्ताबाट ही लागेर के भएको माखिँदा भयो। प्रोनाउन्सिएसन चाहिँ माखिँदाको यस्तो हुन्छ, माखिँदा हुन्छ, के हुन्छ अरे माखिँदा हुन्छ। प्रोनाउन्सिएसनको लागि मैले त्यहाँ अनलाइनमा त अनलाइन सरी मैले अनलाइन फिजिकल दुइटैमा पढाउनु पारेको छु, अब म पढाउँछु। नेभर डिक्सनरी प्रयोग गर्ने मोबाइल एपको तरिकामा पढाउँछु तपाईँहरूलाई। हुन त हाम्रै युट्युबमा छ, तर सर्च गर्दाखेरि आउँदैन नि त होइन, हामी लिङ्कै पठाइदिन्छौँ। जस्तै ए माखिँदा भए पनि प्रोनाउन्सिएसन के हुन्छ अरे माखिँदा है। तपाईँहरूलाई छोटो मिठो प्रोनाउन्सिएसनको रुल त धेरै छन्, तर छोटो मिठोमा प्रोनाउन्सिएसनको रुल यति दियो भने यो मात्र एउटा फलो गऱ्यो भने तपाईँको उच्चारणको लेभल यहाँबाट के न के माथि पुग्छ। छोटो मिठो भन्दा ग द ब ज सम्झिने, के अरे ग द ब ज है। यो ग द ब ज नै हुन् जुन चाहिँ तपाईँहरूलाई गलाई अगाडि आयो भने ख गर भन्ने, दलाई थ गर भने बलाई फ, जलाई छ, यिनीहरूकै हो नि त होइन खासमा हो। त्यही ग द ब ज पछि ह आयो भने मैले याद राख्नुहोस् यो तल लेखेको छु फाच्छिममा होइन, ग द ब ज पछि ह आयो अर तल ह छ अनि ग द ब ज आयो, मतलब छैन जुन पछि जुन आयो नि हुन्छ कि, बुझ्यो? ह पछि ग द ब ज आयो अथवा ग द ब ज पछि ह आयो भने तिमीहरूले त्यो जुन ओरिजिनल डुप्लिकेट भनेर पढाए नि, खासमा पढ्ने त्यो तरिका त होइन, तर तपाईँहरू अनुसारले नै पढाउँदाखेरि ग चाहिँ खमा चेन्ज गरेर उच्चारण, द चाहिँ थमा चेन्ज गरेर, ब चाहिँ फमा चेन्ज गरेर, ज चाहिँ छमा चेन्ज गरेर सक्यो। यति मात्र फलो गऱ्यो भने तपाईँको उच्चारण यहाँबाट यहाँ पुग्छ कि। अब त उच्चारण पनि राम्रो बनाउनु पर्ने बेला आइसकेको छ तपाईँहरूको। नम्बर 1 आफूले राम्रो बनाउनु त छँदैछ, नम्बर 2 त कोरियनको त्यो लिसनिङको त बुझ्नु परेन, बुझ्नु पऱ्यो नि त। अनि माक हिदा माक हिदा पढेछ, उसले माखिदा भनिदिन्छ, यस्तो त पढेकै छैन भन्ने हुँदैन। त्यो कारणले गर्दाखेरि भाषा भने मैले मात्र होइन कि आएको इन्कमिङ आउनुलाई पनि आफू डिफेन्सिभ हुनु पऱ्यो नि, परेन? कोरियन भाषा क्या खतरा बोल्यो, अब त म खतरा बोल्न जान्ने भयो जस्तो लाग्छ कि। अनि सबैभन्दा त्यो अग्नि परीक्षा कहाँनिर हुन्छ थाहा छ? टेलिफोनमा उताबाट ल फोन नम्बर टिप भन्दाखेरि त्यहाँनिर अग्नि परीक्षा हुन्छ, बुझ्यो? तिमीहरूले कोरियनसँग फोनमा कुरा गरेर फोन नम्बरसँग टिप्न जाने भने तिमीहरूको अग्नि परीक्षा सक्यो कोरियन भाषाको त्यो लेभलमा। खोङ्गिल गोङ ए छम्सी माने पहिले त कति, पछि त आजकल त सबै सक्छु है, आजकल होइन धेरै पहिलादेखि होस् है, त्यो हो तपाईँहरूको। भनेपछि खिरी माख्यसयो प्रोनाउन्सिएसन पनि के हो भने ग आयो, ग द बजाको ग आयो, ह आयो, हो त्यो भएर ग केमा खमा माखिदा, के रे माखिदा, माख्यसयो गर्ने, के गर्ने रे माख्यसयो। फेरि पनि तपाईँलाई अब यो माखिदाको त माखिदामा आयो आयो गर्दा के हुन्छ? माख्ययो हुन्छ। किन मासिदाको मास्ययो जस्तै हो कि। अब उल्को यो गर्यो भने के हुन्छ ल भन्नुहोस्? हुनेछ, जाम हुनेछ भनेर भन्नु पऱ्यो, उल्को यो गर्यो भने के हुन्छ? भिएसटी के हो भन्नुहोस् त? माखी हो कि होइन? फाचिम छ ल के हुन्छ? माखिल कयो। के हुन्छ रे? माखिल कयो। जाम हुँदाखेरि भन्नु पर्यो भने के भन्नु? माखिल ते गर्नु पर्यो। अब मैले सबै ग्रामर गर्न सक्दिनँ, मैले जस्ट तपाईँहरूलाई देखाएको के हो भने अब चाहिँ तपाईँहरूको मेन भिएसटी नै माखी हुन्छ कि, त्यहाँबाट सुरु गर्ने हो अब सबै, बुझ्यो नि? हो त्यसो भए खिरी माख्यसयो पढायो हो कि खिरुल माख्यसयो पढ्यो कि खिरी माख्यसयो पढ्यो? खिरी माख्यसयो। बाटो जाम भएको हो भने त गरेको कि भएको? भएको हो। त्यही भएर बच्चाहरूले बाटो जाम गर्यो अथवा जाम के अरे छेक्यो र बाटो छेकियो अथवा जाम भयो। ल लेख्नुहोस्, आइदिरी खिरुल माखासयो खिरी माख्यसयो। याद गर्नुहोस्, फेरि पनि माथि खिलमा उल्लुल छ, तल के छ? इगा छ। यति बुझ्नुपर्छ है भाइ बहिनी।
सर।
हजुर।
सर यो जस्तै छ नि अब माक्दा र माखिदाको आयो अयोमा छुट्टा छुट्टै फर्म हुने भयो नि त होइन सर?
हो, छुट्टो छुट्टै हुन्छ। माक्ताको मागायो हुन्छ, हो माक्ताको मागायो हुन्छ, सबै सबै आयोमा सबै फरक हुन्छ।
हजुर।
माखिदाको माख्ययो हुन्छ। उल्टे गर्दा के हुन्छ? बच्चाहरूले बाटो जाम गर्दाखेरि पानी पर्यो भन्नु पर्यो भने मागुल्ते गर्नु पर्यो, हो कि होइन? जाम गर्दाखेरि मागुल्ते, जाम हुँदाखेरि माखिल्ते। सबैको लागि माकको भिएसटी माक्ताको माखिदाको माखी हो, बुझ्नुभयो?
हजुर।
भिएसटी नै फरक हुन्छ सबैमा। यो
प्यासिभमा फिदोङसामा मात्र चाहिँ यो इही रिगी गरेर चेन्ज हुन्छ, नभए नर्मलमा चाहिँ माग्दा नै हुने भयो नि त सर।
होइन होइन, त्यो त यस्तो हो नि त, हजुरले गरेको भन्नु पर्यो कि भएको भन्नु परेको भन्ने हो नि त, होइन? बाटो जाम गरेको कि भएको? आन्दोलनकारीहरूले जाम गर्छ, आफै हुन्छ, जाम हुन्छ, होइन? त्यो प्रसङ्ग हेरेर तपाईँले गरेको भन्नु पर्यो कि भएको भन्नु पर्यो हुन्छ कि। जस्तै एउटा उदाहरण, अब तपाईँहरूलाई कस्तो हुन्छ नि, कर्तावाच्य र कर्मवाच्य कहाँ युज गर्ने भन्ने कुरो चाहिँ नेपाली भाषाबाट बुझौँ न, किन कोरियनतिर धेरै कम्प्लेक्स लान्छौँ होइन? म त भन्छु नि पहिला त्यो इपिएसको तपाईँहरूको छङ्गो ए कति गाह्रो लाग्छ नि, ए पहिला नेपालीमा बुझ न, त्यसपछि त कोरियनमा बुझ्न त छँदैछ नि होइन? स्मार्ट फार्म भनेर भने स्मार्ट फार्म भनेको स्मार्ट सेन्सरहरू प्रयोग गर्ने एउटा नयाँ प्रविधि हो। यो चाहिँ अहिले बढ्दो क्रममा छ होइन? यसलाई सरकारले पनि विभिन्न राहतहरू विभिन्न नीतिहरूले चाहिँ सहयोग गरिरहेको छ। अब त्यही कुरो छङछेकहरूले चाहिँ छिवन गरिरहेछ। त्यही त हो नि, पहिला नेपालीमै बुझ्दैन तिमीहरू। नेपालीमा बुझ्दाखेरि कर्ता मेन हो भने कर्तावाच्य, कर मेन हो भने कर्मवाच्य। जस्तै एउटा मान्छेले समाचार भन्नु छ होइन, 5 दिनदेखि फरार रहेको चोरलाई आज पुलिसले समायो, यो कर्तावाच्य हो, पुलिसले समायो हो। तर 5 दिनदेखि फरार रहेको चोर आज समाइयो, कुन राम्रो सुनिन्छ? चोर समाइयो is important नि त। पुलिस त पुलिसले समाउँछ नि, डक्टरले गएर समाउँदैन, किसानले गएर समाउँदैन, पुलिसले समायो is important हो र होइन नि। अब तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ, आफ्नो हेडलाई चाहिँ नि फोदो भन्छ नि, फोदो भनेको रिपोर्टिङ गर्नु छ, सर काम सकियो, काम सकियो is important, मैले सकाएँ, म इम्पोर्टेन्ट हो नि, मैले सकाएँ हो नि त। अलि ढिला भयो भाइ, ल ल आउनुहोस् आउनुहोस्। अब आज त आएर पनि खासै केही हुँदैन। अब भनेपछि अब कर्तावाच्य कहाँ युज गर्ने, कर्मवाच्य कहाँ युज गर्ने बुझ्यो नि होइन? मैले सकाएको हो नि सर, मैले यो कर्तावाच्य भयो, तर कसले is not important छ त्यहाँनिर यदि सोध्यो भने भन्न सकिन्छ, तर मेन इम्पोर्टेन्ट काम सकियो भने हामी के भन्छौँ? सर काम सकियो है, that is important नि त। कसले is not important. So कर्ता इम्पोर्टेन्ट छ, कर्तावाच्य युज गर, कर्म इम्पोर्टेन्ट छ, कर्म युज गर, तर सबै ठाउँमा कर्ता नै हुन्छ कर्म नै हुन्छ भन्नेवाला छैन। जस्तै टोइलेटको प्यान कसैले जाम गर्छ, कसैले लगेर लुडो छिराउँछ, जाम हुन्छ नि, जाम हुन्छ कि जाम कसैले गराउँछ? गराउँदैन, जाम हुन्छ। त्यस्तो नेचुरल कुराहरूमा अब फिदाउँछ। जस्तै फ्यन्गी भन्छ टोइलेटको प्यानले, फ्यन्गी माख्यसयो, माखिदाबाटै हुन्छ, माखिदा माख्य फ्यन्गी गा माख्यसयो, टोइलेटको प्यान जाम गरे हो कि भयो? भयो, कसैले गर्दैन नि त होइन, हो त्यही भएर फ्यन्गी है त, फ्यन्गी, ए फ्यन्गी टोइलेटको प्यानलाई चाहिँ फ्यन्गी भनेर भन्छ है, फ्यन्गी। अब यसैबाट म यो सुनकै छ हो यो, त्यतिसम्म नि पैसा छैन है। ल अब हेर्नुहोस् यहाँ, यहाँबाट म थोरै फ्यन्गीको यो फ्यन म लिन्छु होइन। अब तपाईँहरू कति केयर गिभरमा जानेवाला हुनुहुन्छ उहाँहरूलाई, अथवा इपिएस के अरे इपिएस टोपिक आइआईमा यस्ता पनि हुन्छ। थे भने ठुलो है, छुङ भनेको बिचको मिडियम है, सो भनेको सानो हो, यति थाहा छ नि। त्यसो भए थेबियन र सोबियन भन्यो भने के मिनिङ लाग्ला? गेस गर्नु न। लङ टोइलेट सर्ट टोइलेट भन्यो, थेबियन सोबियन भन्यो। अब त्यसमा थेबियन खम्सा भन्यो भने के हुन्छ? दिशा जाँच भन्ने भयो। सोबियन खम्सा भन्यो भने के अर्थ लाग्यो? पिसाब जाँच भन्ने। थेबियन सोबियन यसरी भन्छ। शब्दहरू यसरी बनाउने हो भाइ बहिनी, फ्यन्कीको फ्यान लिएर आउने हो, थेबियन सोबियन यसरी हो। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा त हाम्रा केयर गिभरमा के केमा जानेहरूलाई त थेबियन खम्चा सोबियन खम्चा चाहिँदैन र? चाहिन्छ नि, युरिन टेस्टमा होइन, सोबियन खम्चा होइन नि। त्यो कारणले गर्दा यसरी यसरी नयाँ नयाँ शब्दहरू थप्नुपर्छ र मैले दिन्छु भनेर दिइन्न, केही कुरो प्रसङ्ग आएपछि दिइन्छ। प्रसङ्ग आउँदाखेरि मेरो यहाँ दिमागमा भएको कुरा टक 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 दिने होइन, कहिले कुन दिन्छ कहिले कुन दिन्छ थाहा नै हुन्न, के के लेख्नुपर्छ कसरी लेख्नुपर्छ, यो यसरी बन्दो रहेछ शब्द भन्ने तरिका सिक्ने है। ल ओके, अब त्यसो भए तपाईँको अनलाइनबाट सोध्नु भएको थियो नि, प्रश्नको उत्तर आयो नि है।
आयो सर, आयो।
छाप्ता समाउनु, छाप्सिँदा फी हुन्छ किन? गद ब ज पछि ह, ब चाहिँ केमा? फमा। छाप्सिँदा के रे? छाप्सिँदा। तपाईँहरूलाई के लाग्दैन? विश्वास लाग्दैन, सरले उल्टो उल्टो पढाउँछ भन्ने लाग्दैन। मेन भनेको विद्यार्थीको ट्रस्ट हराएपछि सक्यो कि टिचरको लागि होइन, टिचरको लागि सबैभन्दा ठुलो हो भने यी छाप्सिँदा मैले भन्ने हो, यी नेवा टिचरले भन्छ छाप्सिँदा फी आयो, छाप ही भनेन नि, छाप्सिँदा हो। त्यही भएर यति मात्र गर्नुहोस् सक्यो। त्यही भएर अब यसको उच्चारण गर्नुहोस् त, यसको उच्चारण के हुन्छ? मान्था, था, फ, फ, मान्था है। यसलाई पनि हेर्नु न, विश्वास त गर्नुपर्छ होइन। मैले त कहिले मान्दा पढाएन होला, बेसिकदेखि हामीसँग पढ्ने भाइ बहिनीहरू मान्था था हो, यसरी चाहिँ गर्नुहुन्छ। खासमा उच्चारण पनि चाहियो कि तपाईँहरूलाई, लिसनिङमा चाहिन्छ नि। छाप्ता भने के हो? कुल्चनु। फाल्फिँदा भने कुल्चिनु। ए आज म मेरो खुट्टा कुल्चियो होइन, अरूबाट आफू कुल्चियो कि। मुत्ता भने के? सोध्नु, सोधिनु भयो, गाड्नु, गाडिनु। मुत्ता भने गाड्नु पनि छ नि त, सही छैन? छ नि, गाडिनु भयो। पोप्ता भने के हो? छान्नु। पोफिँदा छानिनु। ल लेख्नुहोस्, नेपाली लेख्नुहोस्, त्यसलाई कोरियनमा बनाउन खोज्नुहोस्। साहुले मलाई छान्यो लेख्नुहोस्, र म साहुद्वारा छानिएँ हो नि त, छानियो र छानियो हो नि त। सेन्टेन्स बनाउनु पऱ्यो कि परेन? पऱ्यो नि। ल लेख्नुहोस्, साहुले मलाई छान्यो, त्यो कर्तावाच्य। अब कर्मवाच्य के हुन्छ त्यसको? म छानिएँ, साहुद्वारा भने नि भयो नभने नि भयो। ल लेख्नुहोस्, साहुले मलाई छान्यो। पहिले नेपाली लेख्नुहोस् अनि कोरियन लेख्नुहोस् न है। साहुले मलाई छान्यो कर्तावाच्य, साहुद्वारा म छानिएँ। होला बेस्ट स्टाफको लागि हुनसक्छ नि त होइन, केही न केहीको लागि छानियो।
अनलाइनमा मलाई थाहा हुन्न है तपाईँहरूले गरिरहनु भएको छ गरिरहनु भएको छैन भन्ने है, कसरी गर्नुभएको छ, कुन हैन हिसाबले गर्नुभएको छ, त्यसले तपाईँको रिजल्टमा धेरै म्याटर गर्छ है। टक्क तदारुक भएर हैन, मुखसुख धोएर है टेबलमा बसेर पढ्नु र ब्ल्याङ्केट भित्रैबाट फिल्म हेरेर पढ्नुमा फरक पर्छ है भाइ बहिनी हो। अनलाइनमा त म कन्ट्रोल गर्न सक्दिनँ नि त हैन, त्यही भएर आफैले। ल ल भन्नुहोस्, साहुले मलाई छान्यो र रोमन भाइ, ए तपाईँ त भर्खर आउनु भयो बेकारमा, त्यसरी हुनै हुँदैन होइन, भर्खर आउनु भएको छ नि त। ल हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर उठ्नुहोस् त, हजुरको नाम के? केशव के? मोक्तान? मगराती? मगर हो, मगराती होइन। कुन भित्र पर्छ? छेत्री हो? हो ठिक छ, ठिक छ होइन, यसो जस्ट सोध्न खोजेको मात्र हो होइन। ओके ल भन्नुहोस्, साहुले मलाई छान्यो के हुन्छ? साजाङनिमी छरुल पोबासय। गुड, बस्नुहोस्, पोबासय। अब तपाईँलाई सुन्नु त, अलि रेस्पेक्ट गर्नुपर्ने छ भने पोप्ताको भेष्टी के हो? पोप्ताको भेष्टी पोप उसी गर्दा के हुन्छ? पोबु सिधा। त्यसमा आश्रय अश्रय गर्ने के हुन्छ? पोबु स्यसय, मासिदाको मास्यसय हुन्छ नि त्यस्तै। अब छान्नु भयो भन्नु पर्यो भने, अब मैले छान्यो भनेको छ नि त, साहुले मलाई छान्यो। ए भाइ बहिनी साथीहरूसँग ओए केटा हो म छानिएँ नि हुन्छ नि, साहुले छान्यो भन्नुपर्छ। छान्ने राइट कोसँग छ? साहुसँगै छ नि। तिमीहरूले साथीहरूले सोद्धाखेरि ए मलाई छान्यो यार फलानु कलेजले भन्छ नि होइन, हो नि हो। भने चाहिँ अब म छानिएँ के हुन्छ? छ गऱ्यो भने छेगा पोख्यसयो, ना गऱ्यो भने के हुन्छ? नेगा पोख्यस। ओ नेगा पोख्यस, म छानिएँ भनेको। यसरी बुझ्नुपर्छ है। माथिकोले चाहिँ साहुले मलाई छान्यो, तल चाहिँ म छानिएँ, यसरी बुझ्नु पर्यो नि त। पोबासयो, पोबुस्यसयो होइन, पोख्यसयो। यो बुझ्छ बलवाङ भाइ? उठ्नु त, यो पोख्यसयो छ नि, यो कुन भर्बमा कुन ग्रामर युज गरे? पोफिदामा। गुड, पोफिदामा आश्रय अश्रय युज गरे हो। यति चाहिँ बुझ्नुपर्छ है भाइ बहिनी हो। ल बस्नुहोस्। कति विद्यार्थी त मेतो गुमसुदा के तलासमै हो भने त के भइरहेछ के भएर थाहा नै छैन भन्ने जस्तो हुन्छ, बुझ्यो नि होइन? म त फेरि उखान मुहावराहरू सबै भाषाको बोलिदिन्छु, प्रायः हिन्दी र नेपालीको आउँछ, कहिलेकाहीँ तामाङको पनि आइदिन सक्छ है। मुहावराहरू आयो भने चाहिँ बुझाइदिन्छु म तिमीहरूलाई, हाम्रो भाषामा यस्तो भन्छ भनेर है। मैं त गुमसुदा के तलासमै हुँ भन्ने जस्तो चाहिँ हुनु हुँदैन, के खोजिरहेको मैले थाहा नै छैन भने जस्तो चाहिँ हुनुहुन्न। यति स्लो पढाइरहेको छु नि त मैले खासमा है। तपाईँहरूको दाइ दिदीहरू कोरियामा उनीहरूलाई मैले किपको टोपिकको भनेर 3 हप्ताको क्लासकै 8000 उठाइदिने हो। त्यो त प्रिमियम क्लास हो कि होइन, 3 हप्ताको 8000 के, तपाईँहरूलाई कहाँ 4 महिनाको 20,000, कुन महँगो भयो? त्यही महँगो भएन। त्यहाँ यो फिदोङसालाई 2 दिन लगाएर हुन्छ, यहाँ त ब्ल्याक ब्ल्याक हो त्यस्तो खालि हुन्छ है। त्यही भएर धेरै ढिला पढायो तपाईँहरूलाई है, त्यतिमा पनि यस्तो हुनु हुँदैन भन्न खोजेको। अब हेर्नुहोस्, सिप्ता चपाउनु, सिप्खिता चपाइनु, आज जिब्रो चपाइयो त्यस्तो टाइपको हुन्छ नि त, हो त्यस्तो भन्नु पर्यो नि। मुल्दा टोक्नु, मुल्लिँदा टोकिनु, फुल्दा खोल्नु, फुल्लिँदा खुल्नु, खुलिनु भनेर, हुन्दुल्दा हल्लाउनु, हुन्दुल्लिँदा हल्लिनु। ए भुइँचालोले हल्लियो भन्नु पर्यो होला होइन, हल्लायो पनि भन्छ भन्न त होइन, तर हल्लियो भन्ने हुन्दुल्यसयो भन्नु। फाल्दा बेच्नु, फालिँदा बेचिनु। लेख्नुहोस्, मैले किताब बेचेँ, लेख्नु त, मैले किताब बेचेँ, सबै किताब बिक्यो अथवा बिक्री भयो। माथिको कर्तावाच्य चाहिँ के अरे? मैले किताब बेचेँ, तल चाहिँ के हो कर्मवाच्य चाहिँ सबै किताब बिक्यो अथवा बिक्री भयो अथवा बेचियो, जे भन्दा पनि एउटै हो नि त होइन। बिक्री भयो, बेचियो, बेचियो।
ल, छेगा छेगल फरासयो हैन, मैले किताब बेचेँ, सबै किताब बिक्यो, के हुन्छ? छेगी था फाल्यसयो भन्न पनि हो। तपाईँले मोदु लेखेको छ भने मोदुन छेगी फाल्यसयो भन्दा नि मिल्छ। मोदुन छेगी फाल्यसयो। तपाईँहरूलाई एउटा होमवर्क है, जिपिटी सिपिटी लगाए नै हुन्छ, तर मलाई राइट एन्सर चाहियो। मोदु भर्सेस मोदुन के फरक छ? कस्तो अवस्थामा मोदु लेख्ने, कस्तो अवस्थामा मोदुन लेख्ने? अहिले मैले मोदुन छेक भनेको छ नि, त्यहाँ मैले मोदु छेक लेखे भए मिल्दैन थियो व्याकरणात्मक हिसाबमा। यो मैले पनि जमानामा गरेको गल्ती हो कि, सिकेको। कसरी सिक्या? खोजेरै सिक्या। त्यति बेला यस्तो जिपिटी सिपिटी एआई थिएन। 17मा सिक्या हो मैले कोरियन भाषा है। 17को मार्च इन्टेकमा गएको थिएँ म होइन। 2017भन्दा अगाडि मैले कोरियन र गर्न दर नै आउँदैन थियो। 17मा सिक्या हो है। त्यतिखेर त थिएन यो जिपिटी सिपिटी त आफ्टर कोभिड होइन, 1920तिर आएको थियो नि त होइन। 17मा सिक्दा अब कति गाह्रो गरेर सिकेँ। अब त्यो तपाईँहरूले नै विश्वास उ गर्नुहोस् है, इमेजिन गर्नुहोस्। मोदु र मोदुन, कस्तो ठाउँमा मोदु लेख्ने, कस्तो ठाउँमा मोदुन लेख्ने र कस्तो लेख्यो भने चाहिँ मिस्टेक हुन्छ, त्यस्ता कुरा पनि हेर्नु पर्छ। सानो सानो कुरा लेख्दाखेरि मिस्टेक हुन्छ। यहाँ मोदुन चेक भनेर लेखेको छु मैले है। सम्पूर्ण किताब बिक्यो अथवा किताब सबै बिक्री भयो है। ओके, बेच्यो बेचियो। अब कुन्था भनेको के हो? काट्नु। कुन्खिदा भनेको काटिनु। ओके, कोरियनसँग कुरा गर्दा जस्तै फोन गर्दा गर्दै काटेपछि अब के हुन्छ? अँ यार अघि फोन काटियो भन्छ नि, कि काट्यो भन्छ? काटियो भन्छ। तिमीले पनि काटे होइन, मैले पनि काटे होइन, के भएको? काटिएको। के भन्छ? छनुवागा। के भन्छ रे? आक्का। आक्का भने के? अघि भर्खर आक्का छनुवागा कुनख्यसयो है, सरी सरी, कुन ज्ञ हो, तर प्रोनाउन्सिएसन के हुन्छ? ख हुन्छ। किन? खी भएपछि त के हुन्छ? य हुन्छ। अब आशय आशय गर्दा के हुन्छ? कुनख्यसयो। बुझेको छ कि छैन? गी भिएसटी नै के हो? कुन खी नै भिएसटी हो कि। त्यसमा आशय आशय मासिदा मास्यसयो गर्न जाने, कुनखीमा कुनख्यसयो गर्न नजान्ने त भएन नि त। अब कुनख्यसयो आक्का छनुवाको कुनख्यसयो। अघि फोन काटियो भनेको काटेको होइन। ओए फोन किन काटिस्? वे छनुवा कुनस भन्नुपर्छ कि, कुनस हो। किन फोन काटिस्? वे छनुवा कुनस हो, तर फोन काटियो कुनख्यसयो। यति फरक हुन्छ भाइ बहिनी। यो लेभलमा त इपिएसमा पढाइ नै हुन्न नि, हुन्छ? हुँदैन, चाहिँदैन पनि होइन। तर माक्ताको माखिदा, माखिदा चाहिँ जाने रहेछ होइन, जे होस् खिरी माखिदा त होइन, एक दुई हप्तामै सिकिरहेको हुन्छ। चोत्ता भनेको पिछा गर्नु, पिछा हुनु चाहिँ चोक्किदा। थाम्दा भर्नु, थाम्गिदा भरिनु। छामगुदा अब धेरै मिनिङ छ। छामगुदा डुब्नु, छामगिदा डुबिनु पनि हुन्छ। छामगुदा भने ताल्चा लाउनु पनि हुन्छ, ताल्चा लाउनु ताल्चा लाग्नु भयो। आन्ता थाहा छ? आन्ता भने ज छैन यहाँ, ज भए त बस्नुहुन्थ्यो, आन्ता आन्जायो हुन्थ्यो, तर यो आन्ता भने अङ्गालो मार्नु, इम्ब्रेस, हग भन्छ नि, त्यसलाई के भन्छ? आन्ता भन्छ। आयो अयोमा के हुन्छ? आनायो हुन्छ। के हुन्छ? आनायो हुन्छ। अब आन्गिदा भने के हो? अङ्गालो मारिनु, अङ्गालो मार्नु आन्ता, अङ्गालो मारिनु आन्गिदा। यसरी बुझ्नु पर्छ है। ल आन्ता इम्ब्रेस हग होइन, इम्ब्रेस यस्तो टाइपको हो कि कडल होइन, है आन्ता भनेर भनिन्छ, अङ्गालो मार्नु, यसरी बुझ्दा हुन्छ। अब त्यसो भए अर्को पनि छ। अर्को चाहिँ के भन्छ, एउटा तरिका भयो यी हिरिगी सरसर्ती यहाँ सानो देख्छ भने किताबमा हेर्नुहोस् कुन कुन अवस्थामा यी हिरिगी युज गर्दो रहेछ, हेर्नुहोस् मजाले। कुनमा कुन युज गर्ने फिक्स हुन्छ है, फिक्स हुन्छ।
सर।
हजुर।
जस्तै अब इ रि फिक्स हुन्छ, अब यो यसमा चाहिँ इ लाग्छ, यसमा चाहिँ हि लाग्छ भनेर त्यो थाहा पाउने टेक्निक त हुन्न नि है?
त्यो खासै त्यस्तो छैन, मैले त्यसरी पनि सिकिनँ खासमा होइन। अब थोरै चाहिँ अलिकति ल दहरूमा चाहिँ र नै ल रि नै लागेको देखियो होइन, यसो हेर्दाखेरि एउटा सरसर्ती होइन, सरसर्ती हेर्दाखेरि त्यस्तो हो। बहरूमा होइन, ब फुल्किउचिकहरूमा हि लागेको देखियो होइन, तर त्यस्तो fixed hard and fast rule भन्ने छैन। फेरि द र लमा चाहिँ रि लाग्ने हो भने फेरि थात्तामा फेरि थाच्छिदा नै आइसकेको छ, हि नै आइसकेको छ होइन। ल त्यो कारणले फिक्स भन्छ। ल थात्ता र थाच्छिदाबाट बनाउनुहोस् त, नेपालीमा लेख्नुहोस्, मैले ढोका लगाएँ अथवा बन्द गरेँ र हावाको कारणले अथवा हावाले गर्दा जे लेखे नि भयो, ढोका लाग्यो। एउटा चाहिँ लगाएँ, अर्को चाहिँ के हो? लाग्यो है। ढोका बन्द गरे, ढोका बन्द भयो अथवा लाग्यो। मैले ढोका लगाएँ, हावाले गर्दा अथवा हावाको कारणले ढोका लाग्यो अथवा बन्द भयो। त्यसको सेन्टेन्स बनाउनुहोस् त, किनभने तपाईँले it is practice है, प्र्याक्टिस गर्नुपर्छ। हावा हुरी त थाहा छ नि होइन, फाराम। खोङ्गी नलेख्नु, खोङ्गी भने चाहिँ पिउनी एयर भन्ने हुन्छ, विन्डलाई त फाराम भन्नुपर्छ है। यो त सक्यो होला है। माथि हेर्नु त, मैले ढोका लगाएँ, छेगा अथवा नेगा, नेगा लेखे पनि मिल्छ है, मुनुल आदासय अथवा थादासुन्निदा होइन, सुन्निदा बनिदा पनि गर्नुहुन्छ। अब हेर्नुहोस्, हावालाई के अरे फाराम को कारणले गर्दा के हुन्छ, तेमुने, फाराम तेमुने। हुन त फाराम उरो इनिया छ, त्यो उरो इनिया पढिसकेको छैन, ल ठिकै छ। अहिले फाराम तेमुने ढोका लाग्यो, के हो नि, मुनि थाच्छस। ल मुनि थाच्छस, तपाईँले सुन्दा थाच्छस हो, ढोकालाई चोट लाग्यो जस्तो टाइपको हुन्छ, थाच्छिदा हो नि त फेरि, त्यसरी चाहिँ नझुक्किनु है, उच्चारण एउटै हुन्छ। थाच्छसयो, फाराम तेमुने मुनि थाच्छसयो। उच्चारण आफूले पनि गर्नुपर्छ है, मनमा नै होस् अथवा हल्का सानो साउन्ड होस् गर्नुपर्छ। मुनि थाच्छसयो, ढोका लाग्यो, ढोका बन्द भयो। माथिको चाहिँ ढोका लगाएँ, यो चाहिँ लाग्यो, बन्द गरे, बन्द भयो, गरेको होइन भएको, माथि गरेको तल भएको, यसरी बुझ्नुपर्छ। कर्तावाच्य कर्मवाच्य, धन्न भागवाच्य छैन कोरियन भाषा, नत्र त है। ल अब यो मात्र छैन, अर्को पनि छ। क्रियाको धातुमा आजिदा अजिदा लगाएर पनि छ, तर यो आजिदा सबैमा लाग्छ भन्ने छैन। जस्तै माक्ताको मागाजिदा सेम त्यही हो, ब्लक गर्नु ब्लक हुनु, जाम गर्नु जाम हुनु, खुल्दा खोल्नु, खुरजिदा खुल्नु, छङ्गादा भनेको के हो, तय गर्नु, छङ्हेजिदा तय हुनु। तर तपाईँको छ नि आजिदा अजिदा छ नि, यो चाहिँ अलिकति ट्रोजन हो। ट्रोजन भनेको अब यो भाइरस साइरसमा काम लाग्छ होइन, देख्दा एउटै देखिने तर अलिकति अर्कै खालि रूप लिन्छ यसले आजिदा अजिदा। यहाँ मैले तल लेखिदिएको छु होला, क्रियामा आजिदा अजिदा लाग्नु र विशेषणमा आजिदा अजिदा लाग्नु अर्थ फरक हुन्छ है। जस्तै विशेषणमा हेर्नुहोस् त, नलता भनेको के हो, फराकिलो हुनु नलता। आजिदा अजिदामा के हुन्छ, नल्बजिदा हुन्छ। अब त्यसो भए यो नल्बजिदा फिदोङसा हो? होइन। क्रियामा लाग्छ भने फिदोङसा हो, करवाच्य हो। विशेषणमा लाग्छ नि यहाँनिर छ फिदोङसा सादोङसाको यो त छ, यस्तो छ। विशेषणमा लाग्यो भने चाहिँ समयको अन्तरालसँगै समयसँगै बदलिँदै गएको छ भन्नु खोज्छ। नलता फराकिलो छ, नल्बयो फराकिलो छ, नल्बजसयो भने पनि फराकिलो भयो। हिजो अस्तिसम्म के थियो, साँगुरो थियो, अहिले चाहिँ फराकिलो फराकिलो हुँदै गयो, समयसँगै परिवर्तन भयो। एडजेक्टिभमा आजिदा अजिदा आयो भने फिदोङसा हुँदैन। के हुन्छ त भन्दा छोटो मिठोमा साङथे ए फ्यन्वा, के भनेको अवस्थाको परिवर्तन। यति चाहिँ लेख्नु ल। फिदोङसा होइन, फिदोङसा होइन, भर्बमा मात्रै फिदोङसा हुन्छ। एडजेक्टिभको के फिदोङसा हुन्छ र? हुन्छ र? हुँदैन नि। एडजेक्टिभमा फिदोङसा हुँदैन। मैले अघि भन्छु भनेको त्यो सकर्मक अकर्मक आज आएन, आउँछ भोलि आउँछ। सकर्मक अकर्मक बिर्सेको छैन मैले।
र तपाईँहरूको पनि होमवर्क, सकर्मक क्रिया भने के, अकर्मक क्रिया भने के, घरबाटै तपाईँहरूले हेरेर आउने। मलाई कोरियनमा चाहिएन, नेपाली के भन्ने भाइ उठ, सकर्मक भने के, त्यसको सकर्मक क्रियाको एउटा सेन्टेन्स बनाऊ अथवा दुईटा बनाऊ, अकर्मकको दुईटा बनाऊ भने नेपाली नै एन्सर देऊ मलाई, त्यति चाहियो मलाई। किन कोरियनमा सिधै डाइभ हान्ने होइन कि, आफ्नै भाषाको जाने होइन, को अर्काको भाषामा के जानिन्छ, एउटै कुरो त हो नि, अलिक हल्का फरक हुन्छ त्यो, जस्तै भाववाच्य छ यता छैन भन्ने खालि हुन्छ होइन, त्यति मात्र फरक हो। त्यो चाहिँ how we perceive, हामीले कसरी हेर्छौँ त वाच्यलाई भन्ने त्यो एङ्गल मात्र फरक परेर भाववाच्य नहो। इङ्ग्लिसमा पनि भाववाच्य छैन, नेपालीमा चाहिँ हुन्छ। नेपालीको त संस्कृतदेखि नै आएकोले गर्दा अलिक कम्प्लेक्स छ, झन् नेपाली धेरै कम्प्लेक्स छ है। ल अब तपाईँहरूको होमवर्क चाहिँ के भयो अरे, मैले के भनेको थिएँ, एउटा सकर्मक अकर्मक बुझ्नु भनेको थिएँ, अर्को अघि नै के भनेको थिएँ बिर्सेँ हजुर,
मुदा र मुदुन।
मोदु भर्सेस मोदुन हेर्नु भनेको थिएँ। अनि यो कसले हेर्छ, कसले हेर्छ यो? यसको एक्सर्साइज म गराउँदिनँ भैरीहरू। ल पेज नम्बर कतिमा छ, 3 मा छ होला हो, यताबाट बिचमा हेर्नुहोस् त, यसमा आधी हाफ भाग चाहिँ रिडिङको लागि छ, त्यो सकिएपछि चाहिँ ग्रामर सुरु हुन्छ, थाहा छ नि होइन, आज फर्स्ट डे भएकोहरूलाई। ल पेज नम्बर कति, 2 3 मा होला कि 2 मै छ, 2 मा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबै त म भन्दिनँ, पहिला तपाईँले कसरी बुझ्नु पर्यो त भन्दा यसरी, ल हेर्नुहोस् यहाँ हेर्नुहोस्, मैले सर सिकाइदिन्छु गर्ने तरिका भाइ बहिनी हो। ल माथि हेर्नुहोस् अथवा किताबमा प्र्याक्टिस के को हो, फिदोङसाको, के को हो, फिदोङसा। अब फिदोङसा नै युज नहुने खालि फिनखान सोध्छ होला त, मैले सोध्दैन। अब यो 1 2 3 4 5वटा छ, यहाँनिर चाहिँ कति छ, 4वटा छ, एउटा फाल्टो बच्छ होइन, तपाईँहरूलाई गाह्रो बनाइदियो कि। त सुन्नु हो, सुनिनुको के हुन्छ, थुल्लिँदा हुन्छ हो, थुल्लिँदा। माक्ताको के हुन्छ, मागाजिँदा पनि हुन्छ, अर्को भनेको माखिँदा हुन्छ होइन, दुइटै हुन्छ, माखिँदा। यल्दाको के हुन्छ, यल्लिँदा हुन्छ, यल्लिँदा हुन्छ। खोदाको के हुन्छ अरे, अघि पढ्यो भने खोदाको के भयो, खोइदा भयो, खोइदा भयो। सिधाको सिधा है। मैले अनलाइनमा भनेको थिएँ यो हाम्रो प्र्याक्टिस बुक दराजमा पनि किन्न मिल्छ भनेर है, तपाईँहरूलाई लिङ्क पनि पठाइसकेको छु मैले। सिधा। अब हेर्नुहोस् त, अब यो शब्द कहाँ कहाँ युज हुन्छ, छान्ने, प्लस यल्लिँदा लेख्ने कि यल्लिँदामा मिल्ने खाले ग्रामर पनि हाल्ने हो, मिल्ने खाले ग्रामर पनि, जस्तै यल्लिँदामा आशय छ भने यल्ल्याशय भन्नु पर्ला, अब खुल्ले छ भने यल्लिल कयो भन्नु पर्ला, जानायो भने यल्ली जानायो भन्नु पर्ला। त्यो त अब कहाँनिर के प्रसङ्ग छ त्यो तपाईँको काम हो नि। भिएसटी के हुन्छ, अब यल हुँदैन, यल्लिँदा हुन्छ, धुत हुँदैन, थुल्ली हुन्छ, माक हुँदैन, माखी हुन्छ, फो हुँदैन, भिएसटी फोई हुन्छ। हो त्यो फोई भिएसटी लिएर प्रसङ्गले मिल्ने खाली ग्रामर ढक हाल्ने सक्यो। यसको छङ्दाप कहाँ छ, पछाडि नै छ। त्यसको अर्थ कोही कोही सार्ने भनेको होइन, त्यसरी सारेर त बढारे बढारे भने अर्थ हुन्छ होइन, बढार भनेको बढार्न त बढारे, के बढारे के बढारे, त्यस्तो खाले हुन्छ है। त्यो कारणले गर्दाखेरि तपाईँहरूले छङ्दाप छ चेक गर्नको लागि मात्र हो तपाईँहरूलाई, न कि खुइ खुइ सार्नको लागि होइन। पछाडि छङ्दाप छ। सिधौँसा सकियो, यसको मैले गराउँदिनँ, आफैले गर्ने। त्यति गर्दा गर्दै पनि सर जस्तै उदाहरणको लागि हुन्छ नि, फर इक्जाम्पल सर यो सिकुर वर्ष मैले मिनिङ पनि बुझेँ, यो कहाँबाट कुन ग्रामर युज गरेको मैले बुझ्दै बुझिनँ, शब्द हुन्छ कि हुँदैन सोध्ने मलाई सिधै। म सिकुरप्तामा कुन ग्रामर आस अस लागेर सिकुरवास भएको हो नानु बाबु भनेर भन्ने काम चाहिँ मेरो हो। तपाईँहरूले दावाला फर्म सबैको जान्नुपर्छ, कति शब्दहरू नयाँ आउँछ है। यहाँ यसो हेऱ्यो भने नयाँ शब्द छ कि छैन, चाहिँ छैन होइन। यहाँनिर चाहिँ यो 5 6 7 मा चाहिँ यही ब्राकेटमा भएकोलाई युज गर, तर कस्तो रे आवश्यक ग्रामर पनि हाल्नु पर्यो। आशय असय हाल्ने हो कि फ्युचरको छ कि होइन, गो इसय छ कि, त्यस्ता कुराहरू गर्ने टक्क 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 है। ल खिबुन भने त डट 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 खिबुन, यो खिबुन भने के मुड है, मन हो, आफ्नो भाव हो भनेपछि यहाँनिर उन्नन पनि चाहिन्छ होला। छिप भन्यो भने के हुन्छ, ये पनि छिप हुन्छ होला नि त, राम्रो घर उन्नन युज गर्नुपर्छ नि।
जस्तै सान भन्यो भने पहाड हो भने कस्तो पहाड? नुक्कुन सान होला अथवा होइन नाजुन सान होला, हो उन फुल्लिन खिपुन होला। मैले हेर्ने बित्तिकै थाहा भयो, मैले के पढेकै छैन, यत्तिकै हेर्दै थाहा हुन्छ। हो, त्यस्तो कारणले गर्दा तपाईँहरूले चाहिँ मिलाएर बुझ्नुपर्छ। सादौंसालाई भोलि पढाउने मैले, यसरी नै क्लास अगाडि बढ्छ। यो चाहिँ सबै मैले गराउने भन्ने हुँदैन, तपाईँलाई सबैले गाह्रो लाग्यो भने त्यो वाला त गराइदिन्छु म है त। ल, thank you so much.